हेलो एन्ड नमस्ते सबैजनालाई है। म चाहिँ सुदीप गुरुङ है। आज चाहिँ म चाहिँ किन आइरहेको छु भन्दा चाहिँ नेपालमा चाहिँ अहिले धेरै कुरा परिवर्तन भएको छ। सर्वप्रथम आउँदै गरेको यस महान चाड 2082 सालको चाहिँ दसैँको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र भन्ने कुराहरू धेरै कुरा छन्। पहिलो कुरा त म घरमा आउनेहरू सबैजनालाई चाहिँ के भन्न चाहन्छु भन्दा चाहिँ दुई पाङ्ग्रे भएका साथीहरू अथवा चार पाङ्ग्रे भएका साथीहरू चाहिँ राम्रोसँग साधनहरू चलाइदिनु होला। एउटा सानो गल्तीले पनि होइन कसैको ज्यान जान सक्छ। वान मिस गेम फिनिस भने जस्तै हो होइन। किन त्यो भन्यो भन्दा एउटा सानो गल्तीले पनि कसैको ज्यान जान सक्छ अथवा तपाईँहरूको ज्यानै पनि जोखिममा रहन सक्छ। भन्नाले तपाईँहरू घरबाट जाने बेला होइन, घरबाट जाने बेला चाहिँ आफ्नो साधन छ भने चाहिँ तपाईँहरूले चाहिँ के गर्नु पर्छ भन्दा सर्वप्रथम त तपाईँहरूले चाहिँ आफ्नो साधनहरू राम्रोसँग चेक गर्नु होला है, किनकि टाढाको यात्रा हुन्छ होइन। फेरि नट क्लच नटहरू लुज हुनसक्छ, त्यसलाई टाइट गर्नु होला। ब्रेक लागेको छैन भने त्यो ब्रेकहरू चाहिँ कस्नु होला अथवा तपाईँहरूको जुन चाहिँ त्यो पत्ताहरू हाल्ने हुन्छ होइन, त्यो सबै कुरा हाल्नु होला। हालै मेरोमा पनि एउटा सानो धन्न धन्न छ थोरै एक्सिडेन्ट हुने लागेको थियो भनौँ, गत 1-2 हप्ता अगाडि भनौँ न। मेरो पनि पहिला हेर्दा ठिक भएको, तर मेरो ब्रेकको अगाडि जुन चाहिँ हुन्छ नि त्यो नै फुस्किसकेको थियो, टङ्का टङ गरेर गएको थियो है। कसो समयमा मैले यसो हेर्न भ्याएँ र ठुलो दुर्घटनाबाट हुन पनि म बचेँ भनौँ है। र अहिलेको समय कस्तो छ भन्दा चाहिँ एकदम जोखिम समय पनि भनौँ, जोखिम समय नै हो। किनकि अहिलेको समय भनेको दसैँ चाडको समय हो र जोखिम समय पनि हो, किनकि पानी पनि परिरहेको छ कि यो पानी पर्दाखेरि र पानी पर्नुभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ यहाँ बाटोहरू निर्माण गर्ने कामहरू थुप्रै हुन्छ, जसमा डोजरहरू लगाएको हुन्छ है। डोजरले लगाउनु भनेको भिरपाखातिर नै हो, भिरपाखा फडाल्दै लाँदै बाटो फराकिलो गर्दै लाने। यो मैले किन भन्यो भन्दा तपाईँहरूको बाटो बनाउँदै बेला होइन, जब डोजरले चाहिँ भिरमा खन्दाखेरि जुन चाहिँ कसिलो भएर बसेको माटोहरू हुन्छ त्यो चाहिँ लुज हुन्छ कि, र पानी पऱ्यो भने चाहिँ एकैचोटि चाहिँ पहिरो जान्छ। तपाईँहरूले चाहिँ यो याद गर्नुहोला, जहाँ जहाँ डोजरले बाटो बनाएको छ त्यहाँ त्यहाँ बढी चाहिँ एकदम पहिरो गइरहेको छ। यो चाहिँ 100% हो। अब हामीले यसमा चाहिँ म चाहिँ यो कुरा चाहिँ सरकारलाई चाहिँ एउटा के सुझाव दिन चाहन्छु भन्दा बढी जुन जुन ठाउँमा पहिरो जाने सम्भावना छ त्यसमा हामीले पोल राखेर लेन भन्नाले एउटा एक स्टेप, दुई स्टेप, तिन स्टेपसम्म चाहिँ हामीले पोल गाडेर बार हाल्न सकिन्छ। भन्नाले सबभन्दा फ्रन्टमा चाहिँ हामीले ठुलो ठुलो खाले चाहिँ बार हाल्न सक्यौँ, त्योभन्दा अलिकति पछाडि अलिकति सानो होइन जाली जाली र लास्टमा झन् अलिकति मसिनो जाली हाल्न सक्यौँ। त्यो भन्नाले ठुलो ठुलो जालीमा चाहिँ तपाईँको चाहिँ ठुलो ठुलो ढुङ्गाहरू आएको हुन्छ होइन। त्यो आउँदा त्यो फर्स्ट जालीले चाहिँ सेभ गर्छ कि त्यो ढुङ्गाहरू, भन्नाले ठुलो ढुङ्गाहरू डाइरेक्टली पछाडि आउन दिँदैन र अलिकति अगाडि आउँदा अझै सानो सानोहरू ढुङ्गाहरू आउने गर्दछन् है। र अर्को तल्लोपट्टि झन् सानो कट र माटोहरू मिक्स भएर आउँछ र लास्टमा त्यो लेदोहरू आउने त हो नि, पानीहरू आउने त हो नि। यो चाहिँ मेरो एउटा सानो सुझाव दिन चाहन्छु है।
यो आइडिया चाहिँ मैले चाहिँ केही सामाजिक सञ्जालहरूबाट नै देखेको र यो अत्यन्तै एकदम यो लागू गर्नै पर्छ कि नेपालमा पनि। खर्च होला तर गर्नै पर्छ, किनकि पहिरो जाने हो नि त। हाम्रो ठाउँमा त प्रत्येक वर्ष चाहिँ गइरहेको हुन्छ कि पहिरो गइरहेको हुन्छ। अब भिर पाखामा त अलिकति ना भनेर ढुङ्गाहरू भएको ठाउँमा त नजा, तर जहाँ जहाँ माटोहरू भएको हुन्छ त्यहाँ त धेरै जान्छ नि त होइन, त्यो कुरा। अनि अर्को रहेको छ कि लगभग एक दुई हप्ता, एक साढे एक हप्ता अगाडितिर चाहिँ हाम्रो यो जेनजीको आन्दोलन भयो। म पनि जेनजीको समूहमा त पर्छु, तर त्यही पनि होइन, तर भित्र चाहिँ नगए तापनि मैले सपोर्ट चाहिँ गरिरहेको थिएँ होइन। र उहाँहरूलाई म जो जो मृतक हुनुभएको छ उहाँहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु है। र उहाँको आत्माले शान्ति पाओस्। र अहिले यो गर्नै पर्ने बात, यो एक दिन त हुनु नै थियो, अति नै भइसकेको थियो। यो किन भयो भन्दा चाहिँ नेपालमा गरिखाने बाटो के पनि भएन। अब नेताहरूको दिमागमा के घुस्यो भन्दा जति सक्दो युवाहरूलाई चाहिँ विदेश पठाऊ र रेमिटेन्स चाहिँ आफ्नो देशमा भित्र त्यही रेमिटेन्सलाई नै आफ्नो भुँडी पाला भन्ने थियो, पुरा यो थियो। यो चाहिँ एकदम नराम्रो पक्ष नै थियो। नेपालमा गरिखाने बाटै थिएन। अब नेपालीहरू धेरै पढेका पनि छन्, तर त्यो अनुसारको कुनै काम छैन। त्यसैले युवाहरू सबैजना मुलुक खाडीतिर दौडिरहेका छन् होइन। चाहे भाँडो नै बाँच्न किन नपरोस् होइन, गएकै छ। किनकि उनीहरूको अथवा आफ्नो अथवा मेरो अथवा सबैजना जो जो पनि बाहिर गइरहनु भएको छ उहाँहरूको चाहिँ के छ भन्दा चाहिँ आफ्नो बाध्यता छ नि त, परिवार पाल्नु पर्यो होइन। अब कोही पनि त इच्छा लगाएर त जाँदैन होला नि त। अब हेर्नु न, अब जस्तै मैले अब एउटा सानो पैसा भनौँ न, जापानको पहिला करेन्सी थोरै थियो, अब लगभग लगभग नेपाललाई पनि टक्कर दिने हुन हुन लागिसक्यो। त्यहाँ चाहिँ कस्तो छ भन्दा अहिले काम अनुसारको दाम पनि छ, दुःख पनि छ, काम पनि छ, पैसा पनि छ होइन। र विदेशमा जानुभएको साथीहरूलाई चाहिँ म चाहिँ एउटा सानो आग्रह गर्न चाहन्छु, विदेश हो तर आफ्नो घर होइन। विदेशमा गएपछि आफ्नो हकले बस्नुभन्दा पनि उहाँको कानुन बुझेर बस्नुहोला, उहाँको व्यक्तिहरू चिनेर बस्नुहोला, किनकि उहाँको मान्छेहरू बहुत डेन्जर हुने गर्दछन्। स्पेसल्ली युवाहरू, अविवाहित पुरुषहरूलाई चाहिँ म चाहिँ के सुझाव दिन चाहन्छु भन्दा हजुरहरू चाहिँ लेडिजबाट चाहिँ अलिकति परै रहनु होला, अथवा किनकि त्यहाँ भनेको चाहिँ चाहे विवाहित होस् या अविवाहित पुरुष ल, किनकि मैले यतिसम्म सुनेको छु कि विवाहित पुरुषहरू वहाँ बसेर आफ्नो नेपालमा रहेको श्रीमती अथवा आफ्नो बुबा आमाहरूलाई होइन कति दुःख गरेर पठाएको थिए, उहाँहरूले विदेशमै अर्काको विदेशी महिला लिएर आफ्नो घरलाई बिर्सिने गर्दछन्। त्यो भनेको अनि आफ्नो बच्चाहरू के भयो होला, कस्तो भयो होला भन्ने त्यो सबै कुरा बिर्सिरहेका हुन्छन्। यो गर्नु भनेको एकदम नराम्रो कुरो है। त्यसैले त नेपालमा चाहिँ कोही पनि युवाहरू विदेश गएपछि फर्किन चाहँदैनन् कि, किनकि विदेशमा चाहिँ आफूले भनेको जस्तो चाहिँ कमाइ छ नि त, गरेर खान सकिन्छ नि त। तर नेपालमा के छ त नि, केही पनि छैन कि, गरिखाने केही पनि छैन। तपाईँको मरिमरि नेपालमा 10-12 घन्टा काम गरेर, तर दिनको हिसाबले गर्ने हो भने, घन्टाको हिसाबले गर्ने हो भने तपाईँको जम्मा 37 अथवा 35 रुपियाँ मात्रै आउँछ दिनको, 12,000 अथवा 15,000ले गर्दा है। अब विदेशमा गर्नुपर्छ उही काम जापान, कोरिया अथवा अन्य देशमा गर्नुपर्छ भने तपाईँको घन्टामै 1-2 हजार बाँकी रहन्छ कि दिन्छ कि, किनकि त्यहाँ भनेको काम अनुसारको पनि दाम छ नि त। उहाँहरूले चाहिँ काम बुझ्नुहुन्छ कि कतिको मेहनत गर्छ भन्ने बुझेको हुन्छ कि होइन। त्यही हो कुरा चाहिँ, मोटिभेसन भनेको यही हो। त्यही भएर त अब जेनजी पुस्ताहरूले चाहिँ यो आन्दोलन गर्नुको कारण पनि त्यही हो। नेपालमा कुनै कामै छैन, पढेर पनि कुनै कामै दिँदैन भने उहाँहरूले चाहिँ अब चाहिँ विदेश जानु अरू कुनै विकल्प नै देखेन। अनि यो चाहिँ अति नै भयो भनेर चाहिँ जेनजीहरूले चाहिँ आन्दोलन गरेको। र मेन कुरा त यहाँ छ भ्रष्टको चाहिँ जराइदेखि उखालेर फाल्ने भन्ने कुरा आएको थियो। कुनै पनि दुनियाँमा जाओस्, यस्तो आन्दोलन भयो कि 2 दिनमै काया पलट भयो कि भन्नाले कुनै पनि देशमा चाहिँ 2 दिन अथवा त्यस्तो हुँदा पनि सत्ता नै पल्ट्या छैन होइन। नेपालमै होला सायद मेरो विचारमा। र अरू अरू न्युज सुनेको अनुसार चाहिँ मैले अरू जति आन्दोलन गरे तापनि त्यस्तो सत्ता त उड्या जस्तो लाग्थेन मलाई यो छोटो समयमा। तर जेनजीहरूले चाहिँ बिना एउटा चाहिँ थोरै गल्ती गरे जस्तो लाग्यो। बिना भन्छ नि त्यो हुन्छ नि त्यो आन्दोलन गर्नु अघि यस्तो यस्तो निर्णय कि निर्णय गर्नुपर्ने थियो, तर त्यो गरिएन है। त्यो भएको भए एकदम राम्रो हुन्थ्यो, एउटा लिडरसिप भएको भए राम्रो हुन्थ्यो। अहिले को लिडर हो भन्ने कुरा थाहै पनि छैन। र अहिले जो जो पनि हस्पिटल हुनुभएको छ उहाँहरू सबै जेनजी नै हुनुहुन्छ होइन। अनि यहाँ कसैलाई के भनिन्छ यो लिडर हो त्यो लिडर हो, त्यो अहिले छोडिदिनुहोस्। उहाँहरूले चाहिँ के गर्नुभएको छ भन्दा अहिले चाहिँ नामसाममा चलिआएको चाहिँ अहिले सुजन गुरुङ छ र अर्को एकजना अर्को नाम पनि आएको छ लेडिज, जो गोली लगाएर 3जना राखेको महिला थियो नि, उहाँ सिस्टर, उहाँले राखेर लानुभयो। उहाँले पनि बहुत हेल्प गर्नुभएको छ, आशिकाजी हुनुभएको छ होइन, धेरैजना हुनुभएको छ। यस्तै तरिकाले चाहिँ अनि गोलीको कुरा पनि गरिहालौँ त है। यहाँसम्म आएपछि गोली चाहिँ तपाईँको चाहिँ कस्तो तरिका लाग्यो भन्दा हेडसट लागेको छ क्या होइन। हेडसट चाहिँ कसो लागेको छ भने सिधै कि त यताबाट लागेको छ अरे होइन, रे भन्छु है म चाहिँ, मैले नदेखेको कुरा त अप्रत्यक्ष नै हो नि त। यताबाट लागेको छ भन्छ अथवा यता पछाडिबाट लागेको। अब मैले भिडियो हेरे अनुसार चाहिँ ऊ चाहिँ यस्तो लडेछ कि कि त सिधै जानुपर्ने हो होइन, कि यताबाट आएर यस्तो लडेछ कि यस्तो लडे जस्तो लाग्छ होइन। कि त गोलीको पावर एकदम ठुलो हुन्छ नि त, यहाँबाट यस्तो सिधै यस्तो ढल्नुपर्छ नि त होइन, कि त यस्तो ढल्नुपर्छ कि त यस्तो ढल्नुपर्छ होइन, सिधै तल गएको छ कि भनेपछि यो माथिबाट कतै लुकेर चाहिँ हानेको सक्छ। र अर्को कुरा चाहिँ के हो भन्दा चाहिँ यो जेनजीको प्रोटेस्ट सकियो नि, त्यसपछि अहिलेको फेरि उधुमै त्यही पुराना नेताहरू उफ्रिरहेका छन् है। अनि मैले चाहिँ न्युजमा सुने अनुसार चाहिँ यो पैसा चाहिँ नक्कली हो, यो जलेको हो, एआईबाट बनाएको हो, अनि त्यो कुटेको पनि एआईबाटै हो, पैसा उडेको पनि एआईबाटै हो भनिरहेका छन्। कुन पार्टीले? त्यही पुरानो पुरानो पार्टीले, भ्रष्ट पार्टीले होइन। एआईबाट कसरी हुन्छ? यस्तो मुक्का खाएर चाहिँ यस्तो बोकेर लैरहेछ, अनि त्यो चाहिँ अनि एआईबाट बनाएको हुन्छ। अनि एउटा न्युज सुनेको थिएँ मैले, त्यो न्युजमा चाहिँ यो ल है हामीले जनतालाई चाहिँ के आशा दिलाउनु पर्छ भन्दा यो पैसा चाहिँ हाम्रो होइन, यो एआईबाट बनेको हो भनेर भरोसा दिलाउनु पर्छ अरे। हामीले दिलाउन सक्नुपर्छ र उहाँलाई जनताहरूलाई कन्भिन्स गराउनु पर्छ अरे। एकदम सरासर यो लास्ट अब नेपालीहरू सचेत भइसके, अब तिनीहरूको चालामा आउने छैनन्। अब आयो भने कि त धम्काएर कि त राखेर होइन त्यो कुरा गरे त्यो छुट्टै हो, नत्र त अब त सचेत भइसके है त। अनि यही हो खास कुरा भन्नु चाहिँ। तपाईँहरू चाहिँ अब दसैँ पनि आइहाल्यो, उनीहरूको आइहाल्यो, कुरा लामै भयो है। भोट हाल्ने बेला चाहिँ अब चाहिँ राम्रो व्यक्तिलाई चुनेर हाल्नु होला। यति भन्दै मेरो भिडियो चाहिँ यहीँ बन्द गर्न चाहन्छु है। फेरि पनि 2082 सालको दसैँ तथा तिहारको मङ्गलमय शुभकामना गर्दछु है। यति भन्दै मेरो च्यानललाई यहीँ, मेरो च्यानल भन्दा पनि मेरो भिडियो यहीँ बन्द गर्न चाहन्छु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। And thank you.